प्रत्येक घरमा कुदेर पुग्नुहुन्छ, भेट्नै गाह्रो।
जहिले नोकर हो त्यो। त्यही भएर तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँ सेवक चुन्नुहुन्छ कि राजा चुन्नुहुन्छ? हरेक नागरिकलाई एक दिन राजा हुने दिन आउँछ। हेर्नुहोस्, यो फागुन 21 गते तपाईँहरूलाई राजा बन्ने कि सेवक बन्ने तपाईँहरूको हातमा छ।
नेपालकै चर्चामा रहेको झापा जिल्लाको क्षेत्र नम्बर 5 मा
पसिना बगाएर देशलाई समृद्धि बनाउनुपर्छ भन्नेहरू एक पक्षमा लाग्नु होला, देश लुट्नेहरू अर्कोतिर लाग्छन् होइन।
चुनाव कहाँ भइरहेको छ भन्दाखेरि झापा क्षेत्र नम्बर 5 मा मात्रै भइरहेको छ, जस्तो भान सबैलाई भइरहेको छ।
भोट यसपालि माटोमा लाउनुपर्छ नि, सबैलाई थाहा छ नि होइन। तपाईँ हामी सबैजना मिलेर जित्नुपर्छ यसपालि। हाम्रो सरलाई ओहो के छ नि सर? एकदम ठिक छु। ल नमस्कार, ल म यो चिने नि होइन, समिर तामाङ भन्ने मान्छे।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म नेपालकै चर्चामा रहेको झापा जिल्लाको क्षेत्र नम्बर 5 मा श्रम संस्कृति पार्टीको प्रचार प्रसार कार्यक्रम रहेको छ, भोट अपिल गर्ने कार्यक्रम रहेको छ। जो श्रम संस्कृति पार्टीका प्रत्यक्ष उम्मेद्वार समिर तामाङ हुनुहुन्छ झापा क्षेत्र नम्बर 5 बाट। उहाँ घर दैलो अभियानमा हुनुहुन्छ। निकै नै दौडादौडी भइरहेको छ उहाँको आज यो चुनावी प्रचार प्रसार अभियानको सम्पूर्ण दृश्यहरू कैद गरेर तपाईँलाई देखाउनेछु। दर्शक महानुभावहरू, साथीभाइहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु।
हामीलाई त खिच्नु न फेरि दिदी।
हजुर, यो झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 5 पर्छ। साथीहरू, यति बेला भने यहाँनिर चुनावी प्रचार प्रसार र भोट अपिल गर्ने यो एकदमै आज कुदी कुदाइ देखिरहेको छु। यहाँ निकै श्रमदाताहरू पनि हुनुहुन्छ। यस्ता हुनुहुन्छ। छोटो एक मिनट मात्रै सोध्न चाहन्छु, झापा क्षेत्र नम्बर 5 यति बेला देशकै होइन चुनाव कहाँ भइरहेको छ भन्दाखेरि झापा क्षेत्र नम्बर 5 मा मात्रै भइरहेको छ, जस्तो भान सबैलाई भइरहेको छ।
हो हो हो
प्रचार प्रसारमा हुनुहुन्छ होइन, के पाउँदै हुनुहुन्छ?
हो
आम झापा क्षेत्र नम्बर 5 का जनता के भन्दै हुनुहुन्छ?
होइन सर, मैले एउटा वचन गरेको छु, म हरेक झापा क्षेत्र नम्बर 5 वासीको घरमा दौडेर आइपुग्छु। म तपाईँलाई प्रश्न गर्छु होइन, तपाईँ सेवक चुन्नुहुन्छ कि राजा चुन्नुहुन्छ? तपाईँ फागुन 21 गते राजा बन्दै हुनुहुन्छ, त्यो दिन हजुरले यदि राजालाई चुन्नुभयो भने तपाईँ 5 वर्षको लागि तपाईँ सेवक भइहाल्नुभयो होइन। तपाईँले जे भनेको मान्नुपर्छ, तपाईँ बसेको घर पनि तपाईँ छोड भन्यो भने छोड्नै पर्ने अवस्था आउँछ। तर हजुरहरूले आफ्नो सेवक छान्नुभयो भने तपाईँ राजा बन्नुहुनेछ। किन भन्दा लोकतन्त्रमा तपाईँले प्राप्त गर्ने लोकतन्त्रको सबैभन्दा ठुलो हतियार, लोकतन्त्रको सबैभन्दा तपाईँको शक्ति भनेकै तपाईँको मत अधिकार हो। तपाईँले त्यो अधिकार बेचिसकेपछि तपाईँले के गर्नु पाउनुहुन्न भन्दाखेरि तपाईँले नाइनास्ती गर्नु पाउनुहुन्न 5 वर्षको लागि। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई राजा बनाउन आएको मान्छे हो, म सेवक बन्न लागेको भनेर मैले उहाँहरू सबैजनालाई भनिरहेको छु होइन। र क्षेत्र नम्बर 5 वासी सबै आम नागरिकले त्यही भनिराख्नु भएको छ कि हामी यसपालि सेवक चुन्छौँ
हाम्रो समिर तामाङ हुनुहुन्छ त चिरपरिचित, तपाईँलाई थाहा छँदैछ। एकदमै कुदेर यहाँ भर्खरै हुनुहुन्थ्यो, पर पुगिसक्नुभयो, उहाँलाई भेट्न पनि सकिँदैन। यसरी घर दैलो अभियान चलिरहेको छ। साथीहरू, देश प्रदेशमा रहनुहुने सम्पूर्णले यो अभियान प्रचार प्रसारलाई पनि कुन तरिकाले हेरिराख्नु भएको छ कृपया कमेन्ट पनि गरिदिनु होला।
होइन। यसपालि ल भोट यसपालि माटोमा लाउनुपर्छ नि, सबैलाई थाहा छ नि होइन। तपाईँ हामी सबैजना मिलेर जित्नुपर्छ यसपालि। हाम्रो सरलाई ओहो के छ नि सर? कोही कोही यहाँ सुनेको छु मैले, स्टारहरू मिलियन मिलियन स्टारहरू चम्किरहेका छन्, ताराहरू चम्किरहेका छन् होइन। तर ती ताराहरू चम्केका राजाहरूले यहाँका प्रजालाई, यहाँका चाहिँ नि सेवकलाई कसैले चिन्नेवाला छैन, उनीहरूले कमिला जस्तो पनि सम्झिनेवाला छैनन्। त्यस कारणले गर्दा सचेत बनाऊ, सजग बनाऊ होइन। हामी सबै काम गरी खाने व्यवसायी, हामी चाहिँ श्रमजीवी, श्रमकर्मी, तपाईँको कर्मवीरहरू, पसिना बगाएर देशलाई समृद्धि बनाउनुपर्छ भन्नेहरू एक पक्षमा लाग्नु होला, देश लुट्नेहरू अर्कोतिर लाग्छन् होइन। त्यस कारणले गर्दाखेरि जित त्यसरी अगाडि बढाउनुपर्छ। तपाईँहरूलाई म जित्न आएको होइन, तपाईँहरू हामी जित्नुपर्छ भनेर आएको मान्छे हो, तपाईँहरूको म त प्रतिनिधि मात्रै हो भनेर मैले उहाँहरू सबैजनालाई बुझाइरहेको छु। म कुनै तपाईँको चाहिँ नि 25-30 जना 40 जना सेक्युरिटी गार्ड लिएर तपाईँको घरमा आउँदिनँ र भोलि पनि आउँदिनँ, अहिले पनि आउँदिनँ, पर्दैन मलाई, किनभने म तपाईँको सेवक हो भनिरहेको छु।
त्यस कारणले गर्दाखेरि क्षेत्र नम्बर 5 वासीमा तपाईँहरूले निर्धक्क साथ होइन आफ्नो अमूल्य मतलाई चाहिँ यो अन्जुलीमा रहेको माटो छाप होइन चुनाव चिन्हमा चाहिँ आफ्नो अमूल्य मत दिनुहोस्, तपाईँहरू राजा हुनुहुन्छ भनिरहेको छु मैले।
हजुर, यो क्षेत्रमा भेटरानहरू भनिएकाहरू अब नाम त म लिन्न हुनुहुन्छ, त्यही पनि बाध्यतावश पनि नाम लिनुपर्ने हुन्छ होइन? केपी ओलीदेखि लिएर बालेनदेखि लिएर तपाईँहरूदेखि लिएर अन्य धेरैजना हुनुहुन्छ। तपाईँले यो क्षेत्रको लागि चाहिँ मुख्य प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ?
मैले त पहिले भने नि दुईटाको प्रतिस्पर्धा हो यहाँनिर होइन। अब हुँदा खाने र हुने खाने होइन, भक्कु हुने खानेको दुईटा मतलब चाहिँ यहाँनिर आम जनता दुईटा पक्षमा छ क्या।
दुईटा दुईटा मतलब?
अब हुँदा खाने हुने खाने र भक्कु हुनेहरू खाने बिचको यहाँ चुनाव लडिरहेको छ, हुँदैछ नि त यहाँ त होइन। देशमा तपाईँको चाहिँ नि विदेशमा नगइकन आफ्नो परिवार आफ्नो घर चलाउन नसक्ने होइन, विदेशमा गएर हामीले श्रम नगरिकन आफ्नो परिवार पाल्न नसक्ने र यही देशमा बसेर अकुत लुटेर चाहिँ लुटेका धनहरू थुपारेर चाहिँ बस्नेहरूको बिचको चुनाव हो नि त। त्यस कारणले गर्दाखेरि मैले प्रतिस्पर्धा को हो कसो भनेर मैले कसैलाई गाली गलौज गर्नु पनि छैन। मलाई को हो प्रतिस्पर्धा, को आउनु भएको छ त्यो पनि मैले हेर्नु छैन। मलाई सिर्फ के छ भन्दाखेरि आम तपाईँको सर्वसाधारण आम नागरिक तपाईँको श्रमजीवी उहाँहरूको घर दैलोमा जानु छ। उहाँहरूलाई मैले बास यति मात्रै भन्नु छ, तपाईँ चाहिँ सेवक बनाउने हो कि तपाईँको चाहिँ नि तपाईँ राजा बन्ने हो, तपाईँको हातमा छ मात्रै भन्ने हो, मैले अरू केही पनि भन्नु छैन मलाई।
हजुर
तपाईँ धरानको मान्छे चालकहरू
हामी जित्नुपर्छ ल, हामी गरी खाने मान्छेहरूको जित यसपालि सुनिश्चित छ होइन।
लिएर
निर्धक्क साथ भोट हाल्नुपर्छ है ल,
योपालिको माटोको जितै तपाईँहरूको जित हो है।
होइन हामी जित्छौँ क्या ढुक्कले ल। माटोमा यसपालि जित सबैको हाम्रो जित्न, हामी जित्नका लागि होइन।
भयो भन्ने प्रश्न पनि छ नि दमकको मान्छेहरूले।
देशलाई दुख्दाखेरि समीरलाई दुख्छ। हेर्नुहोस्, के यो म देशको नागरिक होइन र? के यो देशलाई दुख्दा मलाई दुख्दैन होला र? के लिपुलेखलाई दुख्दाखेरि काठमाडौँलाई दुख्दैन भनेर के ठुलो हेडिङ बोर्ड राखेर बस्दाखेरि पनि नागरिकको आवाज नसुन्ने हो त 42 किलोमिटर यात्रा गरेको मान्छे हो होइन। 4200 किलोमिटर यात्रा गरेर म धरानबाट यहाँसम्म त म खाली खुट्टा आएको। यो मेरो देश हो नि, यो मेरो कर्म, मेरो बाउ पुर्खाले यो देश आर्जेर राखेको देश हो नि। म जहाँ पनि जुन पनि ठाउँको हो नि, म किन म नेपाली होइन र? पहिला कुरो यो देश मेरो होइन र? आज के एकजना नेपालीले गर्दाखेरि संसारभरि नेपाली सबैको नाम उच्च हुँदैन र? आज त्यस कारणले गर्दाखेरि म यहाँको त्यहाँको भन्दिनँ। पहिला कुरो म यो नेपालको हो। यो माटोलाई दुख्दाखेरि मलाई दुख्नुपर्छ है। यो माटोलाई चाहिँ तपाईँको चाहिँ आज छेद विच्छेद, आज यसलाई चाहिँ तपाईँको चाहिँ नि विदेशीको हमला हुँदाखेरि यो आइया आथा गर्दाखेरि मेरो पनि मन दुखेको छ क्या, मेरो पनि मन छ क्या। त्यस कारणले गर्दाखेरि मैले त्यो न्याय माग्नका लागि त्यो न्याय चाहिँ अब क्षेत्र नम्बर 5 वासीले होइन देखाउनेछन् यो फागुन 21 गतेमा। त्यसको लागि मैले भनेको छु, यो काठमाडौँलाई दुखाउनका लागि पनि आएको म। काठमाडौँलाई दुख्छ यसपालि झापा क्षेत्र नम्बर 5 का आम भुइँ मान्छेहरूले होइन काठमाडौँलाई दुखाउनेछन् क्या। ठुला ठुला कुरा गर्नेहरूलाई आम जनताले कसरी चाहिँ आज दण्डित गरे त्यो देखाउनेछन्। र ती कालापानी, लिपुलेख, लिपियाधुरादेखि लिएर दार्चुलादेखि लिएर तपाईँको चाहिँ नि उता होइन तपाईँको चाहिँ नि के अरे हाम्रो दोधारा चाँदनी डडेलधुरा उहाँ तपाईँको महाकाली पारीको आम नागरिकले नि महसुस गर्नेछ कि आज नेपाली जनता सचेत भइसकेका छन्। अब नेपाली जनताले राजा होइन आज सेवक छान्छन् भन्ने कुराहरू आज प्रमाणित गर्नु छ यहाँ क्षेत्र नम्बर 5 वासीले। त्यही भएर म यहाँ आएको छु अहिले।
यो क्षेत्र नम्बर 5 को जनताले तपाईँलाई भोट दिने कारणहरू चाहिँ के हो?
धेरै कारण देखिहाल्नुभयो, तपाईँहरूले देखिरहनु भएको छ। म पहिला कुरो त उहाँहरूको प्रतिनिधि हो। हेर्नुहोस्, उहाँहरूको चाहिँ नि म के हो त भन्दा छाया, उहाँहरूको सँगसँगै हिँड्ने मान्छे। उहाँहरूलाई आइया हुँदा मलाई पनि आइया हुन्छ, आथा हुन्छ। किन भन्दाखेरि म आम सर्वसाधारण आम तपाईँको श्रमजीवी किसान होइन तपाईँको व्यवसायीको म एउटा प्रतिनिधि हो नि त। म कुनै तपाईँको ठुलो मान्छे होइन क्या। प्रतिनिधि भनेको त्यस्तै व्यक्ति हुन्छन् जसले चाहिँ आफ्नो आवाज, आफ्नो मर्म, भावना, आवश्यकतालाई हेरेर होइन उहाँहरूले चाहिँ के गर्छन् त भन्दाखेरि उहाँहरूले चुन्नुहुनेछ क्या। र उहाँहरूको प्रतिनिधित्व गरेको छु। र मैले झापा क्षेत्र नम्बर 5 वासीलाई मैले एउटा वचन दिएको छु, यदि तपाईँहरूको दुःखमा, तपाईँहरूको कष्टमा यदि म आउन सकिनँ र तपाईँहरूको आवाज बनेर त्यो संसद भवनमा म गर्जिन सकिनँ रहेछु भने म राजनीतिबाट सन्यास लिन्छु भनेको छु, बुझ्नुभयो नि। त्यस कारणले त उहाँहरूलाई यति पनि म फिल गराउने छैन कि हाम्रो यहाँबाट झापा क्षेत्र नम्बर 5बाट चाहिँ हामीले एउटा प्रतिनिधि चाहिँ छानेर पठाएका थियौँ, हाम्रै जस्तो हामी जस्तै पठाएका थियौँ, खोइ कहाँ गयो, कुन ठाउँमा गयो, गुमनाम भयो भन्ने चाहिँ म कहिले पनि महसुस गराउँदिनँ। आज यहाँको सबै तपाईँको चाहिँ नि यहाँ भएका अव्यवस्थित बसोबासहरूकोदेखि लिएर यहाँ भएका होइन भूमिहीन सुकुम्बासीहरूदेखि लिएर यहाँका व्यवसायी, यहाँका मजदुर किसान होइन तपाईँको चाहिँ नि यातायात व्यवसायी हरेकलाई मैले के हो त भन्दाखेरि चाहिँ उहाँहरूको आवाजलाई उहाँहरूलाई सुन्नका लागि म एउटा चाहिँ नि पूर्ण रूपमा वफादारको साथ तपाईँको चाहिँ नि क्षेत्र नम्बर 5 को प्रतिनिधित्व गर्छु र त्यो मैले प्रतिबद्धता उहाँहरूलाई जनाउँदै आएको छु। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले मलाई चाहिँ नि यहाँबाट प्रतिनिधि पठाउँदै हुनुहुन्छ, उहाँहरूको आवाज बनेर जाँदैछु म।
तपाईँ प्रचार प्रसारमा निकै व्यस्त हुनुहुन्छ होइन?
हो
यो झापाको क्षेत्र नम्बर 5 एकदमै यो मतदाता सङ्ख्याको आधारमा निकै ठुलो, सबभन्दा ठुलो, निकै निकै होइन, सबभन्दा ठुलो।
हो हो,
लगभग कति आश गर्नु भएको छ हुन्छ नि, मनाउनु हिसाब हुन्छ नि,
होइन यस्तो छ, यहाँ के छ भन्दाखेरि हुन त चारचोटिसम्म प्रधानमन्त्री भएको ठाउँ हो होइन, करिबन 70-80 हजार मान्छे युवाहरू अहिले पनि विदेशी भूमिमा श्रम बेच्न बाध्य छन्।
यो किल्ला भत्काउन सकियो जस्तो लाग्छ र?
किल्ला के हो? किल्ला भनेको किल्ला भनेको के हो? पहिला कुरो मैले होइन, त्यो किल्ला हो त, त्यो किल्ला हो त,
जो चार चारपल्ट चाहिँ यहाँको जनताले प्रधानमन्त्री
प्रधानमन्त्री चुनेको मान्छे
सुन्नु न, त्यो
चुनेको ठाउँ।
यसपालि त झन् बालेन पनि उठ्दै हुन्छ यो क्षेत्रबाट।
किल्ला हो त, त्यो कसले, सुन्नु न, त्यो किल्ला हो त, त्यो कसले बनाएको? जनताले होइन, जनताले भत्काउन सक्छ नि त। एउटा आम यहाँ देख्नु भएन, एउटा चाहिँ किसान, एउटा मजदुर, एउटा हामी व्यवसाय गर्ने मान्छे, एउटा आज हुँदा खाने कमाइ गरेर खाँदा हुनेहरूले त्यो चाहेन भने, तपाईँको दिनै चाहेन भने के भएर? लोकतन्त्रमा के छ? विनोद चौधरीको नि एक भोट हो, यहाँ चाहिँ नि एउटा हामी श्रम गर्ने एउटा खाली नाङ्गो खुट्टा हिँड्ने मान्छे नि एकै भोट हो कि।
ल ठिकै छ, हामी हतारमा पनि छौँ कि प्रचार प्रसारमा यहाँ धेरै गफ गरेर हुँदैन।
अनि हो हो
र एउटा अन्तिम प्रश्न गर्न चाहन्छु, अन्तिम दोस्रो है, फेरि अन्तिम दोस्रो प्रश्न छ, तपाईँ जित्नुभयो, तपाईँ जितेर यो जितिसकेपछि यो क्षेत्र नम्बर 5 लाई गर्ने 5वटा कुराहरू, मुख्य कुराहरू के के छन्?
हो हो, पहिला नम्बरमा न त यहाँका अव्यवस्थित रहेका सुकुम्बासी भूमिहीनहरूको अधिकारको लागि होइन, म एउटा सुनवाई गर्नका लागि एउटा म पहिला कुरो एउटा आयोग जस्तै एउटा खालको भनौँ न उहाँहरूको सुनवाई गर्नका लागि म एउटा भनौँ न समिति बनाउँछु। उहाँहरूको समस्या फाइन्ड आउट गरेर मैले बुझि पनि सकेको छु।
बुझियो, सुकुम्बासी समस्या एक भयो, दुईमा
हो। दोस्रो के छ त भन्दाखेरि यहाँ मैले गाउँहरू यहाँ किनभने खालि यहाँ दमक बजार मात्रै होइन नि त, यो त तपाईँको गाउँ बस्ती पनि छ। यहाँको उत्पादनलाई हेरेर होइन मैले के भनेको छु हामीले भन्दाखेरि एक गाउँ एक उद्योग होइन, तपाईँको केही न केही हामी उत्पादनलाई हेरेर हामीहरू गर्छौँ।
दुईमा एक गाउँ एक उद्योग, दुई तिनमा
उद्योगको हामीहरू अवधारणालाई हाम्रो पार्टीले पनि अवलम्बन गरेको छ होइन।
हजुर
तेस्रो कुरो के गर्छौँ त भन्दाखेरि चाहिँ यहाँका होइन तपाईँको यहाँको जुन तपाईँको स्थानीय हुन्छ होइन व्यवसायीहरू छन्, उहाँहरूको चाहिँ के छ त माग होइन, त्यो मागलाई मैले के बुझ्न खोजिरहेको छु भन्दाखेरि संसदमा, किनभने यो खालि स्थानीय सरकार जस्तो होइन, मैले खालि यो भन्दिनँ कि तपाईँको स्थानीय सरकार जस्तो म यो बनाइदिन्छु त्यो बनाइदिन्छु यस्तो भन्ने कुरा होइन, किनभने यो घर दैलोको सरकार होइन, यो चाहिँ माथि कानुन लेख्ने सरकार हो नि त होइन। कानुन भनेको चाहिँ हाम्रो चाहिँ परिमार्जित गर्ने ठाउँमा हो। त्यस कारणले गर्दाखेरि त्यहाँ हाम्रो आवाजहरू उठाउँछु र राष्ट्रिय स्तरको यहाँको मात्रै होइन, राष्ट्रिय स्तरमै मैले राख्ने कुराहरू हाम्रो श्रम संस्कृतिको सिद्धान्त नीति विचारलाई हामीले चाहिँ तपाईँको स्थापित गर्नेतिर म लाग्छु, त्यसरी लागेर जाने हो।
हजुर। र अब भयो। र अब अन्तिम प्रश्न, यो क्षेत्रबाट केपी ओली, बालेन लगायतका अन्यले हार्नुपर्ने र जित्नुपर्ने तात्विक भिन्नताहरू, तपाईँ बिचमा भएको तात्विक भिन्नताहरू के के छन्?
अब मैले अघि पनि भनिहालेँ, म एउटा चाहिँ भने नि म कसको प्रतिनिधि गरिरहेको छु त? कमिलाको प्रतिनिधि कमिलाले नै गरे झैँ यहाँका दिन दुखी, यहाँका गरिब सुकुम्बासी, यहाँका असहाय व्यवसायी होइन, तपाईँको चाहिँ नि श्रमजीवी श्रमकर्मीहरूको सबैको प्रतिनिधित्व मैले गरिरहेको छु। म कुनै नेता बन्नलाई आएको होइन, पहिला कुरो यहाँका आम नागरिकको जिताउनका लागि आएको। यहाँ म प्रधानमन्त्री बन्छु र म यो गर्छु भन्दिनँ। नेताले देश बनाउँदैन भन्ने अब लगभग लगभग आम नागरिकले बुझिसकेका छन्। किन भन्दा नेताले यदि देश बनाउने भए नेपाल उहिले बनाइसक्थ्यो। तर म अगुवा रूपमा रहेर सबैभन्दा अगाडि बसेर तपाईँहरूको चाहिँ प्रतिनिधित्व गर्छु, तपाईँहरूसँग चाहिँ हिँड्छु, तपाईँहरूको चाहिँ आवाज बन्छु भनेर मैले भनिरहेको छु होइन। भने उहाँहरू त्यो कुरा गर्न सक्नुहुन्न, फरक त्यहीँ छ क्या। किनभने उहाँहरूलाई यहाँनिर आउनको लागि पनि 25-30 जना सेक्युरिटी यहाँ प्रहरी पुलिस चाहिन्छ।
ल ठिकै छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यति भन्न चाहन्छु, यो लडाइँ मात्र एउटा समिर तामाङको लडाइँ, समिर तामाङको चुनाव होइन। यो आम क्षेत्र नम्बर 5 वासीका होइन, आम तपाईँको चाहिँ नागरिकको सर्वहारा, तपाईँको मैले अघि भने यसलाई दोहोऱ्याइराख्नु मैले चाहिनँ धेरै होइन।
हजुर हजुर,
र बिचको र आज भक्कु हुने खाने बिचको चाहिँ एउटा चुनाव हुँदैछ होइन। देशमा तपाईँको चाहिँ विदेशमा गएर लुट्नेहरूले, के अरे विदेशमा बसेर श्रम गर्नेहरूले आज पठाएको पैसा यही देशमा बसेर अकुत लुट्नेहरू बिचको यो चुनाव हो होइन। अब तपाईँहरूले बुझिदिनुपर्छ, बुझ्नुपर्छ भन्छु म। किन भन्दाखेरि हामी भुइँ मान्छे हौँ, हामी भुइँमै छौँ, हामी पछार्दैन पनि, लड्दा पनि लड्दैन, हार्दैन। किनभने उहाँहरू जस्तो माथि हामी होइन स्टार बसेका छैनौँ, किनभने हाम्रो जनता आम नागरिकसँग हाम्रो कनेक्सन तपाईँको चुटिएको छैन। हामी साथमै छौँ, हामी हार्दैनौँ, हामी चाहिँ नि कुनै पनि हालतमा हाम्रो चाहिँ नि जित हाम्रो सुनिश्चित छ होइन। किनभने हाम्रो कनेक्सन, हाम्रो तपाईँको चाहिँ नि सम्बन्ध हामी आम जनतासँग छ।
भोटको अपिल।
त्यस कारणले गर्दाखेरि म सबैजनालाई यो भन्न चाहन्छु कि तपाईँले एकचोटि आफैले आफैलाई विजय गराउनको लागि श्रम संस्कृति पार्टी मात्रै होइन, हर्क साम्पाङ मात्रै होइन, समिर मात्रै सम्झेर होइन, तपाईँले आफूले आफूले जित्नका लागि चाहिँ यो अन्जुलीमा रहेको चुनाव चिन्ह माटोमा, यो माटोमा आफ्नो अमूल्य मत दिएर चाहिँ आफूले आफूले विजय गराइदिनु हुन म क्षेत्र नम्बर 5 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। ल नमस्कार। ल म यो चिनेँ नि होइन, समिर तामाङ भन्ने मान्छे हर्क साम्पाङ सुनेकै छ सबैजनाले होइन? माटो के हो भन्ने कुरा अब धेरै बताइरहनु पर्दैन, सबैले भोट माटोमा ल है ल है विकास हुँदै हुँदो रहेछ। कर्मवीर कामवीर भनेको छ हामीले, कर्म गर्ने
यहाँ अड्किँदैन, यहाँ माटोमा कहाँ अडिन्छ?
हुँदैन कि क्या हौ, हुँदैन।
माटोमा कहाँ अडिन्छ?
हाम्रो है। लजाउनु पर्दैन हौ, के लजाउनु?
साथीहरू, यति बेला भने अघि पनि भने तपाईँहरूलाई कमल गाउँपालिकाको वडा नम्बर 5 मा यो घर दैलो अभियान भइरहेको छ। यति बेला देश नै चुनावमय भइरहेको बेलामा श्रम संस्कृति पार्टीका श्रमदाताहरू पनि यसरी घर दैलो अभियानमा हुनुहुन्छ। सँगै प्रत्यक्षका उम्मेदवार
हरेक नागरिकलाई एक दिन राजा हुने दिन आउँछ। हेर्नुहोस्, यो फागुन 21 गते तपाईँहरूलाई राजा बन्ने कि सेवक बन्ने तपाईँहरूको हातमा छ। हेर्नुहोस्, तपाईँले राजा चुन्नुभयो भने तपाईँ 5 वर्ष सेवक हुनुभयो। हेर्नुहोस् है, तपाईँले सेवक चुन्नुभयो भने तपाईँ 5 वर्ष राजा हो। कुरा बुझ्नुभयो नि? अब हामी के भनिरहेका छौँ, तपाईँहरूको नेता होइन, तपाईँहरूको राजा होइन, सेवक बन्न चाहन्छौँ, तपाईँहरूको आवाज बन्न चाहन्छौँ। तपाईँहरूलाई हामीले यो भनिरहेका छौँ कि हामीलाई भोट दिनुहोस् भनेर मात्रै भनेको छैन, हामी काम गर्छौँ, तपाईँहरूको आवाज बनेर बोल्छौँ भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई आउँदा होला ठुला ठुला स्टारहरू आउला माथिबाट है, भिआइपी गाडीमा चढेर आउला, 25-30 जनाको सेक्युरिटी गार्ड लिएर आउला होइन, आउँछ नि त।
आउँछ नि, तर काम गरिदिने होइन कि
अनि त्यसले तपाईँलाई यहाँ भोट माग्नु आउँदाखेरि त होइन, तपाईँलाई चाहिँ यसरी होइन सेक्युरिटी गार्ड लिएर आउनेहरूले यदि तपाईँको साह्रो गाह्रो पर्दा उसले आउँछ त, तपाईँलाई आउँछ त? उसलाई त्यो 25-30 जना सेक्युरिटी गार्ड कसैले दिइरहेको छ?
काम छैन।
दिँदैन नि। त्यस कारणले गर्दाखेरि हजुरहरूले सेवक चुन्ने मौका हजुरहरूले पाउनु पर्यो।
त्यस्तै हो भने त उहाँलाई पनि दिनु पर्थ्यो नि त सेक्युरिटी गार्ड, खै त गरिबलाई दिँदैन।
तपाईँ हाम्रो, म त तपाईँहरूलाई जिताउन आएको मान्छे हो, हामी जित्नुपर्छ भनेर आएको मान्छे हो। लोकतन्त्रमा सबैको अधिकार बराबर छ होइन? विनोद चौधरीको पनि एक भोट हो, तपाईँको पनि एक भोट हो, मेरो पनि एक भोट हो। तर विनोद चौधरी धनी छ भनेर हामीले मान्नुपर्छ भन्ने छैन। तपाईँ र म मिल्यौँ भने विनोद चौधरीले हामीले भनेको मान्नुपर्छ लोकतन्त्रमा।
हो त नि,
त्यो खेल हो यो भनेको। त्यस कारणले गर्दाखेरि तपाईँले बुझिदिनु पर्यो कि एकचोटि यो माटो चुनाव चिन्ह, यो माटोलाई सम्झेर यो देशको होइन रक्षाको लागि हजुरहरूले एक मत दिनुहोस् होइन, तपाईँको आफ्नो परिवारको सबैको भोट दिनुहोस्, हामी गरेर देखाउँछौँ होइन त।
गरिब दुखीले हेर्ने होइन नेताले होइन।
अनि तपाईँलाई भन्छु म, कमिलाको प्रतिनिधि कस्तो हुन्छ भन्नुहोस् त? कमिलै हुन्छ होला नि होइन, कि हात्ती हुन्छ त? हात्तीलाई बनायो भने के हुन्छ थाहा छ? हात्तीले त कुल्चेर मारेको पनि थाहा हुँदैन क्या उसलाई त।
हो त नि,
कुरा बुझ्नु भएन?
यही भइरहेको
तपाईँ हामी जस्तो गरिब यहाँ गुरुबा छौँ नि, त्यही उसलाई यो घर भत्कियो भने नि केही मतलब हुँदैन।
हो त।
तपाईँ जस्तो सुकै परिस्थितिमा हुनुहोस्, जेसुकै हुनुहोस्, तर हात्तीलाई मतलब छ त छैन नि त। तर कमिलालाई कमिलाको पीडा थाहा हुन्छ क्या। आज तपाईँ हामी जस्तो दिनदुखी गरिबको आज तपाईँको पीडा हामीलाई थाहा हुन्छ। तपाईँ जस्तो हामी एउटा व्यवसाय गरी खाने मान्छेको पीडा हामीलाई थाहा छ। मैले लामो व्यवसाय गरेँ मैले होइन, त्यो हजुरले त्यो भएर चाहिँ एकचोटि माटो चुनाव चिन्हमा भोट दिनु पर्यो। काम गरी खाने मान्छे, विदेश नगइकन हाम्रो परिवार पाल्न नसक्ने हामी नेपाली छौँ।
अनि हो त नि, के
यही देशमा पसेर अकुत पैसा कमाएर बोराको बोरा पैसा लुट्नेहरू पनि यही देशमा छ नि होइन। आज कसले बनायो त त्यसलाई त्यस्तो अवस्थामा भन्दा तपाईँ हामीले हो नबुझेर हेर्नुहोस्, जहिले आयो भोट दियो उसलाई जिताउँछ, उसले बनाइदिन्छु भन्छ, नेताले देश कहिले बनाइदिएको छैन हेर्नुहोस्, काम छैन।
काम छैन
त्यही भएर हजुरले भोट केमा यसपालि भनिदिनुहोस्?
माटो
माटोमा।
माटोमा जय माटो
ल जय माटो है, ल धन्यवाद।
माटोमा।
ल
कुदी कुदाइ छ हाम्रो झापा 5 का उम्मेदवार समीर तामाङको। प्रत्येक घरमा कुदेर पुग्नुहुन्छ, भेट्नै गाह्रो। यहाँ पसिना पसिना भइसक्यो। अब हेर्नुहोस् है साथीहरू, निकै चटारो छ, चुनाव जित्न पर्ने छ उहाँलाई।
यो माटोको न्यायको लागि हजुरहरूले बुझ्नु, यो माटो बिना केही पनि हुँदैन, थाहा छ नि हजुरहरूलाई होइन?
ल ल ल, ठिकै छ। हामी माटै, हामी माटैमा धरतीमा, यही धरती चाहिन्छ।
हो हो
धरतीमै हामी जन्मेको, धरतीमै हामी यो धरती बिना हामीले हुँदैन है, गरी खाने छ हामी।
हुँदैन। अनि भोट पनि यसपालि आमा त है धरतीमै है।
ल ल ल
ल आमा, हजुरहरूको आशीर्वाद लाग्छ, छोराहरूले गरेर देखाउँछ।
ल ल ल ल।
ठुलो ठुलो भाषण गर्दैनौँ। तपाईँलाई कसैले पैसा दियो भने नि अब लिँदिनँ भने रिसाउँछ होला, तर त्यो पापको कमाइ हो। दुनियाँ गरिबको पैसा लुटेर तपाईँहरूलाई दिन खोजेको हो। त्यो लिएर राखे पनि कहिले नखानु, बरु अरू गरिब दुखीलाई दिनु होइन। त्यो दिनु भयो भने अलिकति पुण्य कमिन्छ क्या। तर अब तपाईँहरूले भरसक चाहिँ नलिनु पनि त्यस्तो कुराहरू हो है। ल आमालाई मैले यति भन्ने है।
सेवा।
आमा नमस्कार।
दिदीहरू यसपालि जित्नुपर्छ तपाईँ हामीले है। साझा लडाइँ हो यो होइन, यो कुनै एउटा व्यक्तिको लडाइँ लडाइँ होइन।
एकचोटिलाई हेर्नु पर्यो नि त नि।
हेर्नुहोस् तपाईँ हामी जस्तो गरी खाने मान्छे हेर्नुहोस् कति दुःख गरिराख्नु भएको छ होइन।
हजुर,
यो दुःख नगरिकन चल्दैन हेर्नुहोस् होइन।
दुःख त गर्नै पर्यो नि, जागिर छैन अनि पढे लेखेको छैन होइन।
उनीहरूले ल्याएर दिने पनि होइन, हामीले दुःख हामीले गर्नु छ होइन।
होइन,
ठुला ठुला कुरा गरेर प्रधानमन्त्री बनेर गर्ने भए त यहाँ त चारचोटि त प्रधानमन्त्री बनिसकेको छ अरे। भयो केही भयो भएन, आफ्नो दुःख त त्यही छ होइन।
भइसकेको छ। हजुर,
हामी यो भन्दैनौँ, देश बनाउनको लागि तपाईँ हामी मिलेर बनाउनुपर्छ, सबैजना उठ्नुपर्छ है।
हुन्छ हुन्छ।
औजार विचार र पसिना बगाउनुपर्छ, देश बन्छ। यो पाखुरा हो सबभन्दा ठुलो तागत।
हजुर,
तपाईँको आज पाखुराले गर्दा यहाँ खाइरहनु भएको छ, मैले देखिरहेको छु।
आफै गरेर खाइरहेको छु।
तपाईँलाई मैले बुझाउनु पर्दैन धेरै कुराहरू होइन।
हवस्, हुन्छ हुन्छ।
अब ठुला ठुला आउला नेताहरू, पैसा बाँड्ला, के के गर्ला होइन।
एकचोटिलाई चाहिँ
अनि होइन बाँडेछ भने अब यो त अनेक गर्छ नि त, राजनीति हो नि त होइन।
अबसम्म त पैसा त बाँडेको त छैन यहाँ, अब बाँड्दै आयो भने चाहिँ हेरौँ।
लोभ लालच देखाउँछ, अनेक गर्छ नि त, तर त्यसको पछि हामी लाग्नु हुँदैन है ल।
हुन्छ, अझै लिनुहुन्छ?
तर त्यो दिन हामीले राजालाई चुन्यौँ भने फेरि हामी जहिले नोकर हो फेरि। त्यही भएर तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सेवकलाई चुन्नु पर्यो। त्यो सेवक बन्ने हामीहरू कोसिस गरिरहेका छौँ होइन। हामी नेता होइनौँ, हामी के अरे तपाईँको सेवक बनेर काम गर्न खोजिरहेका छौँ। बुझिराख्नु भएको छ सबैले। भोट माटौँ है ल। ल यो कहाँ राखिदिने कि दिइसक्नु भएको छ? ल सबैले ल ए हे तपाईँ ल ए अघि ल सबै माटोमा है। तपाईँ त माटोमै भइहाल्नु भयो नि पुरै सबै।
हामी चाहिँ हाम्रो टिमै भइहाल्यो नि यहाँ भाइहरू।
तपाईँहरू त यहाँ अब पुरै लागिरहेछ होइन। ठिक छ, अब यति धेरै साथ समर्थन गर्नुभएको छ, पुरै अब माटोमय नै देख्छु मैले होइन। अब नबुझ्ने त अब नबुझ्ने के गर्ने होइन, तर जति सक्दो तपाईँ हामीले बुझिसकेका छौँ। बुझाउनु पर्यो सबैलाई, राजा बन्ने कि होइन तपाईँको चाहिँ नि सेवक बन्ने हो होइन। अब हो सेवक चाहिएको हो भने त्यो अनुसार गर्नु पर्यो।
सेवकै चाहियो हामीलाई होइन सबै।
अब राजा बनाइसकेपछि त सकिगयो नि। ल धन्यवाद।
यसो डुल्नु नि तपाईँ होइन? अहिले
रहेको माटो चुनाव चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजय गराइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
साम्पा सुन्नु भएको होला नि होइन? हो, हामी त्यही हो है। हामी भनेको भुइँ मान्छे हो, काम गर्नुपर्छ भन्ने मान्छे हो, नेता होइन सेवक बन्नुपर्छ भनेर लागेको मान्छे हो। हजुरहरू चाहिँ यो फागुन 21 गते राजा हुने दिन हो तपाईँहरूको, कुरो बुझ्नुभयो नि। तपाईँहरूले जसलाई सेवक बनाउनु भयो भने तपाईँहरू राजा नै बन्नुभयो, फेरि राजा चुनिदिनु भयो भने फेरि तपाईँ हामी सेवक बनिहाल्छौँ फेरि। त्यही भएर जनता चाहिँ राजा बन्नु पर्यो हजुरहरू। त्यसको लागि हजुरहरूले यसपालि माटोमा ल अङ्कल है
चुनिसकेको छु। तपाईँहरू नआए पनि हामी हाँस्नु भनिसकेका छौँ त।
है सबैलाई ल नआए पनि है आमा ल
नआए पनि माटोलाई भोट हो।
अनि फेरि अब
यो भनेर हामी
सबैले
हाम्रै गाउँकै साथी रहेछन्, फेरि डुलाउने चाहिँ होइन, घर डुलाउने चाहिँ।
आमा यहाँ त
त्यसो भए त अनि माटोमा बजाउनु पर्छ नि त बुढा हो। अब जे भए पनि।
समिर तामाङ भनेर माटो जय माटो भविष्यको बाटो।
जय माटो। के के भन्नु पर्नु भविष्यको बाटो। हजुर।
किन डराउने होइन, किन डराउने? एक दिन आउँछ आम नागरिकलाई राजा हुने दिन, फागुन 21 गते हो क्या यो भनेको है।
हस्।